एला मिखली सोङ्ना लौ, के एला थेसेम कोङ्ना लौ, एला बिब दौतरी ङमुला दुङला तौ दोषी खौ। हे साइली तिम्रै यादमा आस्याङ आङिला हिलसरी तिरेमा च्याङ बसे ख्वर्च्याजी। आङमै च्याङला जोबन म्राङ्सी चुसेमा ङाला ख्वर्स्याजी। आङमै च्याङला जोबन म्राङ्सी चुसेमा ङाला ख्वर्स्याजी। पात बजाउँदै ओह्राली झर्यो साइली, पहिलो भेटमै गोठाली मन पर्यो।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ बिएनपी हाम्रो सफर र बिएनपी हाम्रो सफरको साथमा उपस्थित छु म विराज लामा र यतिखेर म तपाईँको माझमा आएको छु। यो हाम्रो काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 8मा चाहिँ म यहाँ आएको छु। विशेष गरी आज यहाँ चाहिँ हामीले विशेष आदरणीय हाम्रो दाइ हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, उहाँसँग चाहिँ म के कुराकानी गर्न चाहन्छु। विशेष गरी भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो दाइ चाहिँ हाम्रो यो काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 8को हाम्रो पन्थखार हिगुलको चाहिँ एकदमै महान व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ अब साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ। उहाँसँग चाहिँ मैले धेरै भेट्ने प्रयास गरेको थियो, तर अलिकति उहाँको समय चाहिँ अलिक व्यस्त थियो, त्यसैले मैले भेट्न पाएन। तर आज चाहिँ उहाँसँग मैले भेट्न पाएको छु। विशेष गरी म उहाँसँग के कुराकानी गर्न चाहन्छु, पक्कै पनि तपाईँले हेर्नु होला भन्न चाहन्छु। दाइले कार्यक्रममा स्वागत छ दाइ।
धन्यवाद।
दाजुको थोरै परिचय दिनु न मलाई दाइ।
मेरो नाम हर्कहर्ष दोङ तामाङ हो। परिचय त अब नाम त्यो हो, भएपछि त अब तपाईँको के अरे साङ्गीतिक हिसाबको चाहिँ कुरो गर्दाखेरि चाहिँ म 2056 सालदेखि नै मैले यो क्षेत्रमा चाहिँ लागेको थिएँ। फर्स्टमा चाहिँ मैले यो जुन साङ्गीतिक फाँटमा छिर्दाखेरि मैले चाहिँ लोकदोहोरी मार्फत मैले सुरु गरेको थिएँ। त्यसमा चाहिँ मैले एउटा चाहिँ परदेशीको माया भन्ने एल्बम निकालेको थियो।
जस्तो त तपाईँले भन्नुभयो त्यो बेलामा तपाईँले यो परदेशी एल्बम तपाईँ निकाल्नु भएको थियो होइन, त्यो बेलामा र अहिलेको बेलामा चाहिँ के फरक छ दाइ, के अन्तर छ दाइ त्यसमा, त्यो बेला र अहिलेमा?
त्यो बेला र अहिले धेरै फरक छ यसमा चाहिँ, किनभने पहिला पहिला त अब अडियो मात्रै हुन्थ्यो होइन, भिडियो कमैले मात्रै गर्थ्यो, त्यो अलि महँगो नै पर्थ्यो भनौँ न त्यो अहिले हिसाबमा। अहिले त अब प्रत्येकको हात हातमा तपाईँको चाहिँ त्यो चिजहरू चाहिँ यहाँ प्राप्त छ, जहाँ जसले पनि त्यस्तो गर्न सकिन्छ, यो भिडियो सिडियो बनाउन सकिन्छ। अहिले त श्रव्य दृश्य, पहिला चाहिँ अब श्रव्य मात्रै जस्तै अडियो मात्रै थियो होइन, अहिले चाहिँ दृश्यसहितकै चाहिँ गर्न सकिन्छ अहिले।
56 सालदेखि अहिलेको यो 82 सालसम्म आउँदाखेरि तपाईँले 56 साल र यो 82 सालको बिचमा अन्तरालमा तपाईँले के पाउनुभयो सङ्गीत क्षेत्रमा?
त्यसमा चाहिँ यस्तो हो, 2056 सालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ साङ्गीतिक फाँटमा चाहिँ साङ्गीतिक क्षेत्रमा धेरै चिज कोल्टी फेर्दै आयो अहिले होइन। सङ्गीतमा मैले अघि नै भनिहालेँ, पहिला त्यो खालको मात्रै थियो जुन अडियो मार्फत मात्रै थियो होइन। अब त्यो बेलामा एउटा कुनै अब च्यानल पनि तपाईँको चाहिँ एउटा रेडियो नेपाल मात्रै, हामीले अब गीत गाएर बजाउनु पऱ्यो भने रेडियो नेपालमा मात्रै, त्यो एउटा मात्रै एउटा संस्था थियो। अनि त्यसमा त्यो एउटा मात्रै संस्था थियो, त्यो एउटा माध्यम मात्रै थियो। त्यही पनि त्यतिखेर अझ स्वर परीक्षा हुन्थ्यो नि त्यहाँ। यदि स्वर परीक्षामा फेल भयो भने त्यो गीत रेडियोले बजाउन गाह्रै हुन्थ्यो, हामीमै हुन्थ्यो। त्यो फरक छ अहिले।
56 सालको कुरा गरौँ अलिकति जोडौँ दाइ होइन। जस्तै 56 सालमा तपाईँले गीत गाउनुभयो, परदेशी गीत तपाईँले भन्नुभयो होइन, त्यो गीत तपाईँले अलिकति परदेशीको माया गीतको अलिकति थोरै शब्द हरफ थोरै गाइदिनु न अलिकति दर्शकको सामु।
त्यसमा चाहिँ यस्तो छ, त्यो गीतको चाहिँ शब्द रामबहादुर जिम्बा, रचना चाहिँ रामबहादुर जिम्बा अनि सङ्गीत पनि रामबहादुर जिम्बाको होइन। ए साइडमा चाहिँ परदेशीको मायामा होइन, त्यो ए साइड चाहिँ के कस्तो थियो भने, पात बजाउँदै ओह्राली झर्यो साइली, पहिलो भेटमै गोठाली मन पर्यो, पहिलो भेटमै गोठाली मन पर्यो साइली, पहिलो भेटमै गोठाली मन पर्यो। त्यो चाहिँ ए साइडको भयो, त्यो चाहिँ रामबहादुर जिम्बाले लेखेको। अनि बी साइडमा चाहिँ मैले लेखेको चाहिँ, कस्तो हाम्रो भेट भयो अचम्म लौकी माया, शिरदेखि पाउसम्म काभ्रे दाप्चकोट, मायालाई मनैमा दिएको छैन चोट भनेर चाहिँ त्यो गीत चाहिँ मैले लेखेको थिएँ बी साइडमा चाहिँ।
आहा, दाइको शब्द र दाइको स्वर त भोइस त एकदम दामी लाग्यो। कतै कतै म चुकेँ जस्तो लाग्यो मलाई, कतै कतै तपाईँको स्वर र हाम्रो अहिलेको यो राजु लामाको स्वर चाहिँ उस्तै उस्तै रहेछ, मैले ठम्याउनु गाह्रो पऱ्यो दाइ। यो राजु लामाको स्वर र तपाईँको स्वर त उस्तै लाग्यो मलाई, खास के छ दाइ, फरक के छ दाइ?
राजु लामा भन्ने व्यक्तित्व चाहिँ अब हाम्रो तामाङ समाजमा एकदमै पपुलर मान्छे हो, उसँग त मेरो के दाँच्न मिल्थ्यो र होइन। बाई बर्थ अब मिल्न गयो थोरै थोरै, अब कतै ठ्याक्कै डिटो त होइन तर कता कता हो कि भन्ने आभास चाहिँ आउँछ भन्दो रहेछ।
दाइ? म पनि अब तिन छक्कै पऱ्यो, तपाईँको भोइस र हाम्रो अहिले राजु लामाको भोइस चाहिँ उस्तै उस्तै सिमिलर छ है, अलिकति फरक चाहिँ छुट्याउनु गाह्रो भयो मलाई। एकदम दाइको सङ्गीत, दाइको शब्दहरू, दाइको भोइस त म कुरै गर्दिनँ म होइन, एकदम बबाल छ, एकदम राम्रो लाग्यो दाइ होइन। तर दाइ अब यो अहिले तत्कालै छ नि, अब तपाईँले यो विगतदेखि तपाईँले साङ्गीतिक क्षेत्रमा लाग्नु भएको धेरै नै रहेछ होइन, धेरै नै वर्ष भइसकेछ। हाम्रो यो काभ्रे जिल्लाकै नमोबुद्ध नगरपालिका 8 को हाम्रो यो पन्तखाड हिलको हाम्रो एकदमै होइन एकदमै महान व्यक्तित्व हुनुहुन्छ हाम्रो हर्ष तामाङज्यू हुनुहुन्छ है। उहाँले चाहिँ अब योभन्दा अगाडि पनि हाम्रो तामाङ यो गीत गाउनु भएको रहेछ। उहाँको यसै गीतलाई चाहिँ अलिकति म जोड्न चाहन्छु दाइ, त्यसको बारेमा थोरै भनिदिनु न दाइ, के छ गीत, चाहिँ कसरी रच्नुभयो अनि त्यो टाइममा तपाईँले चाहिँ होइन अब कसरी गाउनुभयो दाइ, थोरै भनिदिनुहोस् न दाइ।
2059 60 सालतिर मैले रेकर्ड गरेको थिएँ त्यो तामाङ गीत चाहिँ। तामाङ गीतको एल्बमको नाम चाहिँ आस्याङ आइनै।
जस्तै दाइ तपाईँले भन्यो तामाङ गीतको त्यो नाम नै चाहिँ आस्याङ आङी भनेर त राख्नुभयो, एल्बमको नाम राख्नुभयो होइन, तर आस्याङ आङी नै राख्नुको कारण चाहिँ खास के हो दाइ?
यस्तो हो त्यो चाहिँ कारण भन्नाले अब यो त्यो लिरिक्समा त्यो आस्याङ आङी भन्ने पहिलो त्यो गीत त्यो एल्बमको ए साइडमै त्यो आस्याङ आङी नै भन्ने एउटा शब्द लेखेको थियो। त्यही चाहिँ अरू नाम नराखिकन त्यही नाम राख्दै हुन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ मैले राखेको त्यो खासै ठुलो कुरो चाहिँ छैन त्यहाँ।
एल्बमको नाम नै आस्याङ आङी छ, तर यो गीतको चाहिँ थोरै तपाईँले गाइदिनु पऱ्यो दाइ, कसरी लेख्नुभयो, तपाईँ स्वयं लेख्नु भएको होला सायद होइन?
त्यसमा 8वटा गीत छ, ए साइडमा 4वटा, बी साइडमा 4वटा, 8वटा। त्यसमा भर्खरको तरुनीको बारेमा मैले एउटा त्यसको चाहिँ बयान गरेर लेखेको छु त्यसमा होइन। त्यसको जिउडाल सबै चिजको बारेमा मैले त्यसको चाहिँ एकदम त्यो बयान व्याख्या गरेर लेखेको त्यसमा चाहिँ। अनि त्यसमा त्यो भयो। अनि दोस्रो 1 2 3 4 गर्दै त्यहाँ कुनै कुनै अब हाम्रो जीवनमा अब भोग्ने विभिन्न चिज, अब कष्टहरू दुनियाँ चिज मैले त्यहाँ कुनै ठट्यौली पारेको छ, कुनै त्यो खालको छ होइन। त्यो पनि मैले लेखेको छु त्यसमा होइन।
रेकर्डिङ गर्ने टाइममा चाहिँ त्यो बेलामा चाहिँ साह्रो गाह्रो के थियो, समस्या के थियो दाइ?
साह्रो त यस्तो हो, अब गीत लेखनमा गाउँदाखेरि त्यस्तो चाहिँ अप्ठ्यारो त भएन। त्यो चाहिँ के चाहिँ साह्रो गाह्रो हुँदो रहेछ भने एउटा आर्थिक हिसाबमा चाहिँ अलिक अब गाह्रै हो, किनभने त्यतिखेर पनि त्यो गीत मैले रेकर्ड गर्दाखेरि लगभग 30,000 35,000 जति खर्च भयो त्यसमा। पैसा जुटाउनलाई निकै अप्ठ्यारो भयो, दुई चारजना साथीहरूले पनि सहयोग गरेको थियो। त्यसमा भन्नै पर्दाखेरि त्यसमा आर्थिक सहयोग मलाई हाम्रो बुद्धिबहादुर सम्धि हुनुहुन्छ स्याङतन, अनि हाम्रो जगत वीरबहादुर होइन, अनि हाम्रै एउटा सालो केटो दावा लामाले पनि सहयोग गरेको थियो त्यतिखेर मलाई। साह्रो गाह्रो भने चाहिँ त्यो आर्थिकमा अलिकति, नत्र भने अरू त खासै केही थिएन।
जस्तै दाइले अब त्यो बेलामा गीत लेख्नुभयो, रचना गर्नुभयो होइन, आफैले गर्नुभयो, तर गीत लेखेर रचना गरेर गीत लेखेर पनि विशेष गरी लास्टमा चाहिँ रेकर्डिङ गर्ने टाइममा चाहिँ अलिकति आर्थिक समस्या, आर्थिक चाप पर्ने रहेछ त्यो बेलामा चाहिँ।
त्यो हो,
त्यो जे होस् तपाईँले तपाईँको साथी अब भनौँ न आफन्तहरूले तपाईँलाई सहयोग गर्नुभयो, तपाईँको जसले गर्दा तपाईँको चाहिँ अलिकति त्यो गीत चाहिँ तपाईँको चाहिँ गाउन चाहिँ पुरा भयो, तपाईँको सपना चाहिँ पुरा भयो भनौँ न,
त्यो चाहिँ त्यतिखेर चाहिँ साथीभाइहरूले चाहिँ सरसहयोग गरेर आउँदाखेरि चाहिँ मलाई अलिक सजिलै भयो भनौँ।
सपोर्ट मिल्यो तपाईँलाई जे होस्। जस्तै दाइ अब त्यो बेलामा तपाईँले गीत गाउनुभएको छ आस्याङ आङी, त्यसको चाहिँ अलिकति थोरै के हरफ चाहिँ तपाईँले थोरै हामीलाई गाइदिनु न दाइ।
त्यसको आस्याङ आङीको त्यो त पहिलो गीतै त्यो आस्याङ आङीकै जुन शब्द लेखाउनु त्यसको नामै आस्याङ आङी रह्यो। अब त्यसको चाहिँ म सानो टुक्रा सुनाउँछु। आस्याङ आङीला हिल सहरी तिरे मुच्याङ बसे ख्वार च्याजी, आस्याङ आङीला हिल सहरी तिरे मुच्याङ बसे ख्वार च्याजी, आङमै च्याङला जोबन म्राङसी चुसे मङ्गला ख्वार स्याजी, आङमै च्याङला जोबन म्राङसी चुसे मङ्गला ख्वार स्याजी, आस्याङ आङिला हिलसारी तिरेमा च्याङ बसे ख्वार च्याजी। यो चाहिँ यो एल्बमकै पहिलो इनिसियल सुरुकै गीत हो।
गीत तपाईँको शब्दहरू एकदम राम्रो छ। मलाई स्वर चाहिँ तपाईँलाई मैले अघि भनिहालेँ, तपाईँको स्वर र हाम्रो राज लामाको स्वर चाहिँ सेम सेमै छ। मलाई ठम्याउनु चाहिँ अलिकति गाह्रो पऱ्यो है दाइ, एकदम गाह्रो पऱ्यो मलाई चाहिँ। अब कहीँ कतै मसँगै स्वयं नै राज लामा हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। अब तपाईँको भोइस सुन्दाखेरि चाहिँ मलाई बेलामा तपाईँले अब गीत रचना गर्नुभयो, गीत गाउनुभयो, गाउने टाइममा तपाईँले चाहिँ अब आर्थिक समस्याहरू थियो, त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सबै मिलेर चाहिँ सबै समस्याहरू चाहिँ समाधान भयो। तपाईँले गीत पनि गाउनुभएछ, अझै पनि तपाईँले यस्तै यस्तै गीत गाउँदै जानुहोला। अनि विशेष गरी दाइ हिजो आजको कुरा गरौँ न है, अस्ति मात्र अब 2-3 महिना भयो होला सायद होइन यो गीत निस्केको। यो गीतको त एकदमै हाम्रो यो रक स्टार हाम्रो चाहिँ अभय सुब्बाले गाउनु भएको रहेछ है, एकदम हे साइला भन्ने गीतको बोलमा चाहिँ हामीले सुन्यौँ। तर यसमा चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ अब भर्स, हाम्रो तामाङ भर्स चाहिँ होइन एकदमै यो शब्दहरू चाहिँ एकदमै दामी लाग्यो, एकदमै राम्रो छ, एकदमै सुन्दर तपाईँले गाउनु भएको छ। तपाईँ आफ्नैको चाहिँ त्यहाँ भोकल रहेको छ है दाइ। यो गीत चाहिँ तपाईँले कसरी रच्नुभयो, कसरी लेख्नुभयो, को मार्फत चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ त्यो बेलामा चाहिँ के चलेको थियो, यस गीतले चाहिँ खास तपाईँले चाहिँ कसले सम्झेर यो गीत लेख्नुभयो दाइ?
यो गीतमा म त्यहाँ जोडिन पुग्ने पनि मलाई एउटा चाहिँ मेन भूमिका खेला चाहिँ हाम्रै एउटा भान्जो तल खाक्सीको यज्ञ बहादुर है, यज्ञ लामा भान्जो चाहिँ त्यो अभय सुब्बाको ब्यान्डमा ऊ चाहिँ गिटारिस्ट हो, बेस गिटारिस्ट। अनि त्यही सन्दर्भमा भान्जोले एक दिन मलाई, ए मामा यो एउटा चाहिँ यस्तो प्रोजेक्ट आएको छ, मामाले एउटा गीत लेख्नु पर्यो, अभय सुब्बाको एउटा चाहिँ हेसैलाई भन्ने एउटा एल्बममा चाहिँ तामाङ लिरिक्स एक टुक्रा राख्ने भन्ने कुरो भएको छ, मामा तपाईँले लेखिदिनु भनेर मलाई भान्जोले भनेपछि अनिखेर हुन्छ भने मैले ल त्यो लेख्नुपर्ने भए मलाई अभय सुब्बाको त्यो जुन अगाडिको भाग मलाई चाहिन्छ त्यो अनुसारको मैले लेख्छु भनेर भने। अनि त्यो मलाई भान्जोले त्यो उपलब्ध गराइदियो। अनि त्यो अनुसारको त्यसमा चाहिँ के रहेछ भने त्यसमा कथा चाहिँ केटी चाहिँ विदेशमा होइन, आर्थिक हिसाबले हाम्रो नेपालको त्यही त हो नि होइन, अलि उसमा गाह्रो साह्रो छ गाउँघरमा त्यही हो होइन, कमाइ धमाइ गर्नलाई चाहिँ केटी चाहिँ बाहिर जाँदो रहेछ अनि केटा चाहिँ नेपालमा हुँदो रहेछ। अनि त्यो सन्दर्भमा त्यो जोडेर बाहिर केटी चाहिँ विदेशमा दुःख गरिरहेको, अब उसले केटीले अब भन्दो रहेछ कि मलाई साह्रै अप्ठ्यारो छ, दुःख छ भन्दो रहेछ। यदि तिमीलाई दुःख छ भने फर्केर आऊ भन्ने हिसाबको चाहिँ त्यो मेसेज दिनु पऱ्यो, त्यो खालको चाहिँ लेख्नु पऱ्यो भन्दाखेरि मैले अनि त्यो हिसाबले मैले त्यो लेखेको कि त्यो गीत चाहिँ त्यसरी नै निस्क्या हो त्यो गीत।
तपाईँले भन्नुभयो अब जस्तै हाम्रो यो नेपालको अवस्था हेर्दाखेरि एकदम नाजुक छ है, अब आर्थिक समस्या छ, आर्थिक सङ्कटै छ भनौँ न होइन, जसले गर्दाखेरि चाहिँ अब हामी जोसुकै होस्, केटा होस् केटी होस्, विदेश छिर्न त हाम्रो बाध्यता नै हो है। तपाईँले चाहिँ विशेष गरी यो गीतमा चाहिँ अब चाहिँ एउटा केटी चाहिँ विदेश, एउटा केटा चाहिँ स्वदेशमा, हजुर हजुर, यता स्वदेश विदेशमा होइन, उहाँले सम्झेर तपाईँले लेख्नु भएको रहेछ होइन, एकदमै राम्रो छ दाइ।
केटा चाहिँ उसको अब बोयफ्रेन्ड भनौँ न, यता हुँदैछ।
थोरै दाइ यो गीत चाहिँ थोरै हाम्रो दर्शकको माझ चाहिँ तपाईँले थोरै गाइदिनु पऱ्यो दाइ।
ए हुन्छ नि। एला मिखली सोङ्ना लौ, के एला थेसेमा कोङ्ना लौ, एला विवादौ तरी मुला दुङ्गला तौ दोषी खौ, हे साइली तिम्रो यादमा। त्यो यसमा चाहिँ अब यसले भन्नु खोजेको अर्थ चाहिँ के चाहिँ छ भने केला मिखली सोङ्न लौ भने चाहिँ एउटा फुलको बिम्ब मैले बनाएको त्यो चाहिँ सोङ्न भन्ने अर्थ चाहिँ मान्छेले अब के कसो भन्ला, सोङ्न भनेको चाहिँ सुकाउनु, सुकाउनु भन्दा नि एउटा फुल चाहिँ फुलेर त्यो ओइलिने अवस्थाको चाहिँ त्यसलाई भने हो त्यो खास होइन। त्यसमा पनि अब यो साहित्यमा लाग्दो रहेछ भनौँ। मैले त्यहाँ त्यसरी त्यो लेख्दाखेरि त्यहाँ लगभग त्यो राख्दाखेरि मैले त्यो लेखेँ त्यसरी त्यो गीत चाहिँ होइन। केला मिखले सोङ्न कि तिम्रो आँसु सुकाइदेऊ, केलाई थेसम कोङ्न भनेको कि तिम्रो मन चाहिँ बलियो बनाऊ, बलियो पार होइन। उता त कष्ट भयो नि उसलाई होइन, त्यो केटाले चाहिँ त्यो भनेको छ कि त्यहाँ। अनि एला विपद दौतरी ngaमुला भने चाहिँ तिम्रो भन्ने दौतरी म छु, दुङ्गाल आतौ भनेको त दुङ्गाल आतौ दोषी खाऊ भने चाहिँ मनमा दुःख चिन्ता पिर चिन्ता के नलिकन तिमी फर्केर आउँदा हुन्छ, म छु तिम्रो लागि भनेको। अनि एउटा चाहिँ यो एउटा यही सन्दर्भमा मैले एउटा चाहिँ यो टिकटकमा मैले सुनेको थिएँ, यो गीतमा के भन्यो भन्दा एउटा शान्ति शिक्षा वाइवा एउटा बहिनीले के भन्यो भने सबै चिज ठिक छ, दौतरी भनेर चाहिँ हाम्रो तामाङ शब्द होइन भने कि होइन, त्यो पनि ठिकै हो, तामाङ शब्द होइन, त्यो मैले सुनेको थिएँ अनि कमेन्ट गरिरहेको थियो त्यस्तो चिजहरू अस्ति टिकटकमा। यो त निकै नै एकचोटि चर्चा नै चल्यो यो गीतको बारेमा पनि। यही हो यसको चाहिँ मूल सार।
भनेपछि दाईको चाहिँ एकदमै राम्रो हो, तपाईँले एकदमै राम्रो लिरिक्स लेख्नु भएको रहेछ होइन, एकदमै राम्रो। यो शब्द त यो गीतले चाहिँ अहिले एकदम नेपालभरि होइन विश्वतिर नै पुरै होइन हाम्रो छरेर बसिरहेका जति पनि हुनुहुन्छ नेपाली हाम्रो वासीहरू होइन, सबैले चाहिँ अब यो गीत चाहिँ धेरैले मन पराएको छ दाइ है। हामीले पनि एकदमै राम्रो लागेको छ दाइ होइन। दाइले अझै पनि यस्तो यस्तो गीत गाएर जानु होला भन्न चाहन्छु म दाइ है। अनि दाइ जस्तै अब अहिले यो साङ्गीतिक क्षेत्रमा चाहिँ होइन लाग्न चाहनुहुने हामी जस्ता युवाहरूलाई होइन युवतीहरूलाई तपाईँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यसमा चाहिँ हाम्रो करियर छ कि छैन दाइ?
यसो अब साङ्गीतिक क्षेत्रमा करियर नै छैन त भन्न मिल्दैन अहिले, किनभने अब अहिले त बजारीकरण पनि अब पहिला त थोरै सानो एरिया थियो, अहिले त एकदमै वर्ल्ड वाइड नै भइरहेछ। अहिले एउटा गीत मात्रै अहिले क्लिक भयो भने अहिले देश विदेशतिर घुम्न पाउने अवसर जोड्न सक्छ। अहिले चाहिँ यसो सजिलैसँग जान सकिन्छ। तैपनि यो भनिरहँदा के चाहिँ हुन्छ भने अब क्लिक त भयो, अब जुनसुकै गीत गाएर पनि अब हिट हुनसक्छ, तैपनि मान्छेले गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ साङ्गीतिक क्षेत्रमा आउनलाई चाहिँ पहिला त सिक्नै पर्ने रहेछ। म पनि खासै त्यस्तो सिक्या त होइन, नसिकिकन मैले पनि गल्ती गरेँ। यो सिक्नुपर्ने रहेछ यो होइन, नसिकिकन गर्दाखेरि चाहिँ यो लङ लास्टिङ बस्दैन। सिक्नेहरूको त भिन्नै खालको हुन्छ कि तपाईँको चाहिँ त्यो, त्यही भएर चाहिँ सिक्नुपर्छ, नसिकन चाहिँ हुँदैन। यसमा चाहिँ यो क्षेत्रमा अहिले बाँच्न सक्छ,
भनेपछि सङ्गीत क्षेत्रमा चाहिँ अब बाँच्न सक्छ, जे होस् सिकेर आयो भने चाहिँ धेरै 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 सहज धेरै राम्रो हुनेछ भने।
सिकेर आयो भने धेरै राम्रो नत्र भने नसिकन आउँदाखेरि चाहिँ त्यो अलि कता कता अघि भने जस्तो यो गीत एकचोटि झाक्काझुक्क लाइटमा आउँछ, भोलि त्यो राम्रो हुँदैन। त्यो
हे साइला गीत त एकदमै हिट होइन, सुपर डुपर हिट भयो है। हाम्रो युट्युबतिर त हामीले मिलियन मिलियन भ्युज पनि गएको देखेको हौँ दाइ है। विशेष गरी चाहिँ उहाँ नै हुनुहुन्छ है हाम्रो यो हे साइला हाम्रो म्याडम अभय सुपर रकस्टारले गाउनुभएको थियो। उहाँको चाहिँ विशेष गरी बिचमा गाउने चाहिँ तामाङ भर्स चाहिँ उहाँको हो, उहाँको शब्द हो। उहाँ चाहिँ हाम्रो यो हाम्रो काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 8 को हाम्रो पन्थखाड हिलको हाम्रो हर्ष बहादुर तामाङ हुनुहुन्छ। उहाँले नै गाउनुभएको, उहाँले लेख्नु भएको शब्द चाहिँ एकदम राम्रो छ दाइको, एकदमै राम्रो छ है। उहाँ नै हुनुहुन्छ, अहिलेसम्म फ्ल्यासमा आएको थिएन उहाँ चाहिँ होइन, उहाँ नै हो। विशेष गरी तपाईँले सोध्न चाहनु भएको थियो मलाई कतिपयले, विशेष गरी यो हे साइला गीतको तामाङ भर्स लेख्ने रचनाकार र गायक पनि हाम्रो हर्ष तामाङै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो विशेष गरी हाम्रो काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका 8 र हाम्रो पन्थखारको हुनुहुन्छ। मानिसहरू त अब अहिले त्यत्तिकै होइन हावातालमा चाहिँ नसिकिकन हुन्छ नि होइन, त्यत्तिकै अब हुन्छ नि, त्यत्तिकै अब सुनेको भरमा नै गीत गाउन खोजिरहेको छ होइन। तपाईँ त अब धेरै वर्षदेखि 56 सालदेखि तपाईँ त अब पुरै होइन साधना गर्दै आउनुभएको छ होइन, भोकलहरू पुरै त्यो गर्दै आउनुभएको छ होइन तपाईँ चाहिँ होइन। तर त्यो समय र अहिलेको समयमा त धेरैभन्दा धेरै फरक छ दाइ होइन। अनि त्यो माहौल र अहिलेको माहौलका सिङ्गरहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
हाम्रो लेभलको सिङ्गरहरू त अब उहाँहरू त अब टपै टप नै छ। मैले भन्नुपर्ने त उहाँहरूलाई के पनि छैन, उहाँहरू त अब चलिसकेका मान्छेहरूलाई हामीले भन्दा के हुन्छ र, उनीहरू त चलिसक्यो, राम्रै राम्रो गर्छ होइन। अब पछाडिको आउने जेनेरेसनलाई चाहिँ मैले अघि नै भने सबभन्दा पहिला त गीत गाउनलाई त अब एउटा स्वर पनि हुनै पर्यो होइन। अनि स्वर हुनु पर्यो, अनिखेर सङ्गीत चाहिँ सिकेर आयो भने राम्रो हुन्छ भन्ने मात्रै हो, त्यो चाहिँ हुनैपर्छ होइन, सन्देश त्यो हो। जुन पायो त्यसलाई अब यसरी दौडेर यहाँ यो यसो गर्छु म, भोलि हिट हुन्छु म, यसो गरौँला भन्ने कुरा चाहिँ सोचेर आयो भने त्यो व्यर्थ हुन्छ। किनभने नसिकन कुनै पनि चिजको ज्ञान नलिकन आउँदाखेरि चाहिँ आधी गाग्रो पानी के हल्लिन्छ भन्छ नि, सचलिन्छ भन्छ नि, त्यो हुन्छ। सिक्नै पर्छ,
भनेपछि जोसुकै यहाँ लाइनमा आउन चाहनेहरूले चाहिँ विशेष गरी तपाईँको बेस चाहिँ बनाउनु पऱ्यो होइन, सिकेर आयो भने चाहिँ राम्रो हुन्छ।
त्यो सिक्नु जरुरी छ धेरै, त्यो नसिकन त हुँदै हुँदैन यसमा।
तपाईँ सँगसँगैको साथीहरू चाहिँ माथि होइन अहिले पुरा गीत गाउनु भइरहेको छ होइन, पुरै हाइलाइटमा छ नि त। तपाईँ चाहिँ एक्कासी त्यहाँबाट चाहिँ ब्याक सर्नुमा चाहिँ तपाईँको खास कारण चाहिँ के हो दाइ? तपाईँले चाहिँ यसमा चाहिँ किन चाहिँ यसरी पछि हट्नुभयो दाइ? के समस्या के थियो दाइ तपाईँको?
यसो यो ब्याक सर्नुमा त सबभन्दा मेन त अघि नै भनिहालेँ, अब हामीले गीत गाएरै हिँड्नलाई पनि त अब त्यो गीतले मात्रै त पहिला पुग्ने थिएन होइन। त्यो कारणले पनि अब समस्या, आर्थिक समस्याले गर्दा पनि हामी ब्याक सर्या हो। अब त्यहाँ लगातार गर्न सकेन नि, त्यसमा हामी लगातार समय दिन सकेन, हामी जान सकेन, हिँड्न सकेन, त्यही भएर चाहिँ हामी पछाडि सर्यो, पछाडि भयो, ओझेलमा भयो हामी अहिले। अब त्यतिखेरदेखि नै मैले पनि अब लगातार गरिरहेको भए हुन्थ्यो।
यस्तो राम्रो स्वर छ दाइ, एकदम मिठास पाउँछ तपाईँको स्वरमा। राज लामाको स्वर तपाईँको स्वर छुट्याउन गाह्रै हुन्छ मान्छेहरूलाई होइन, लगभग सेम टु सेम डिटै छ दाइ होइन। के यदि के गर्ने राज लामासँग तपाईँले गीत गाउने अवसर पायो भने तपाईँ के गर्नुहुन्छ दाइ?
यसो राज लामासँग गीत त अब सोलो उहाँको प्रायः सोलो नै हुन्छ, कि त मैले उहाँलाई मैले मेरो रचना दिएर उहाँलाई गाउनु लगाउनु पऱ्यो, हामी गर्ने सहकारी भने चाहिँ त्यो हो होइन। उहाँसँग त गर्न पायो भने त राम्रै हो, उहाँसँग सहकार्य गरेर कुनै पनि गीत एल्बम निकाल्न सक्यो भने राम्रै हुन्छ।
जस्तै अब दाइले भन्नुभयो होइन, राज लामा चाहिँ हाम्रो अहिलेको एकदमै नेपालको सिङ्गर टप होइन सिङ्गर हुनुहुन्छ, मङ्गोलियन हटको एकदम नम्बर वानमा उहाँ हो, सिङ्गर हो। उहाँ चाहिँ the voice of नेपालको जज पनि हुनुहुन्छ उहाँ होइन, कोच हुनुहुन्छ है। यदि राज लामा दाइ यदि हेर्दै हुनुहुन्छ भने, हाम्रो भिडियो यदि हेर्दै हुनुहुन्छ भने हाम्रो यो हर्ष बहादुर तामाङ र तपाईँको स्वर चाहिँ उस्तो सेम सेम छ, उहाँलाई पनि तपाईँसँग गाउने चाहिँ अवसर मिलोस् भन्ने चाहिँ हामी कामना गर्छौँ दाइ। जस्तै दाइ अब तपाईँले धेरै गीत रचना गर्नुभएको रहेछ है, जस्तै अब पहिला पनि एकचोटि हामी कुरा त भएको थियौँ पहिला दाइले भन्नुभएको थियो मसँग चाहिँ बुद्ध भजनहरू छ भन्नुभएको थियो है, खास त्यसको बारेमा थोरै भनिदिनु न दाइ मलाई।
मैले एउटा बुद्ध भजन चाहिँ लेख्ने एउटा चाहिँ मैले कोसिस गरेको थिएँ। त्यसमा बुद्ध भजन लेख्नलाई पनि अलि गाह्रै हुँदो रहेछ। कुनै पनि हामीले विषयमा लेख्दाखेरि त्यसको पूर्ण ज्ञान नभइकन लेख्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुँदो रहेछ। त्यो अहिले मैले पुरै लेखिसकेको पनि छैन, केही न केही त बाँकी छ त्यहाँ होइन।
जे होस् तपाईँ लेख्नु त भएको छ है, तर यो तपाईँ लेख्नु त भयो दाइ होइन, तर विशेष गरी तपाईँले यो आफूले लेख्नु भएको रचना गर्नुभएको यो हाम्रो बुद्ध भजन चाहिँ खास तपाईँ आफै गाउनुहुन्छ कि अरू मार्फत तपाईँ गाउन चाहनुहुन्छ दाइ?
लेख्नु चाहिँ लेखाएको छ। मैले चाहिँ सकेसम्म चाहिँ आनी छोयङलाई दिन पायो भने राम्रो हुन्छ भन्ने मैले सोच राखेको थिएँ। अब उहाँसँग अब भेटघाट गर्नु नै गाह्रो है, त्यही भएर चाहिँ अब उहाँलाई सुट हुन्छ कि उहाँ त अब एउटा चाहिँ आनी पनि हो, त्यही भएर चाहिँ राम्रो देश विदेशमा चाहिँ नाम चलेको व्यक्तित्व होइन, त्यही भएर चाहिँ उहाँले गाइदियो भने मेरो पनि अलि जुन यो रचना को चाहिँ अलिकति बेग बढ्थ्यो कि माथि त्यो होइन, त्यही भएर चाहिँ आनी छोयङलाई दिने चाहिँ मैले खोजेको।
सोध्नु भएको छ
अब आनी छोयङसँग भेट्न साह्रै गाह्रो उहाँलाई, फेरि उहाँलाई फेरि हामीले
व्यक्तिगत अलिकति।
त्यो पनि भयो, फेरि उहाँको त अब डिमान्ड पनि बढी छ नि त, हामीले त्यो उहाँलाई त गर्न सकिँदैन त्यो चिजमा होइन। उहाँले गर्नुभयो भने चाहिँ बिना पैसाको बिना पैसा गर्नु पायो भने चाहिँ हुन्छ। हामी उसलाई उहाँलाई त अब हामीले पैसाले किन्न सक्दैन, उहाँको त एउटै गीतमा कमसेकम एउटै गीत स्टेजमा गएर गाउँदाखेरि उहाँले चाहिँ 18-20 लाख लिनुहुँदो रहेछ उहाँले। हामी त त्यत्रोसम्मको त कहाँ हो, कहाँ सकिन्छ र होइन। त्यो भएर चाहिँ कुरो चाहिँ मनमा चाहिँ त्यो हो, अब साह्रै गाह्रो छ त्यो गर्नलाई चाहिँ।
जस्तै अब हाम्रो हर्ष बहादुर तामाङ हुनुहुन्छ है, उहाँले चाहिँ अब एउटा बुद्ध भजन लेख्नु भएको छ है, उहाँ चाहिँ एकदमै राम्रो, उहाँ सबै हुनुहुन्छ, सङ्गीतकार, सिङ्गर होइन, हाम्रो रचनाकार सबै हुनुहुन्छ, उहाँ हुनुहुन्छ है। यदि हाम्रो आने छोयङ डोल्मा हाम्रो सिङ्गर यदि तपाईँले यदि हाम्रो यस भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको एकदम ठुलो फ्यान पनि हुनुहुन्छ उहाँ है, अनि एकदम ठुलो फ्यान हुनुहुन्छ उहाँ है। अनि तपाईँलाई नै विशेष गरी तपाईँसँग नै उहाँ चाहिँ भेटेर चाहिँ उहाँको गीत चाहिँ तपाईँले गाउनुभयो भने चाहिँ उहाँ चाहिँ अझै पनि एकदमै उहाँको रचना अझै पनि फैलिन्थ्यो, अझै राम्रो हुन्थ्यो भन्ने उहाँको एकदम सोच छ। तपाईँले यति समय मिल्छ भने हर्क हर्ष दोङले रचना गर्नुभएको हाम्रो बुद्ध भजन उहाँसँग छ, तपाईँले यति मिल्छ भने तपाईँलाई म दुई हात जोड्न चाहन्छु र साथै हाम्रो यो दाईको गीतलाई तपाईँले गाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। दाइ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै हाम्रो यो भिडियो हेरेर बस्नुहुने, तपाईँलाई हेरेर बस्नुहुने, विश्वभर छरेर बस्नुहुने दर्शकहरूलाई तपाईँको सन्देश के रहनेछ दाइ?
सर्वप्रथम त यो भाइ विराजलाई पनि धन्यवाद, कार्यक्रममा मलाई दुई चार शब्द राख्न मौका दिएकोमा। देश विदेशमा रहनु हुनेलाई त अब यो भिडियो हेरेर मलाई साथ सपोर्ट गर्नुहोला भन्दै म दर्शक श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो हर्क हर्ष दोङले रचना गर्नुभएको गीतहरू धेरै छ, उहाँले गाउनुभएको गीत धेरै छ। अस्ति मात्र रिलिज भयो हाम्रो यो हे साइला भन्ने गीतको तामाङ भर्स उहाँले लेख्नुभएको छ, तपाईँले सुन्नुभएको पनि छ, धेरैले टिकटक बनाउनु भएको पनि छ है, धेरै देख्यौँ।
तर तपाईँ हामी सम्पूर्णको चाहिँ उहाँलाई एकदमै साथको आवश्यकता छ है। उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ है। उहाँ चाहिँ अलिकति फ्ल्यासमा नआएको मात्र हो, तर विशेष गरी उहाँको शब्दहरू, उहाँको स्वरहरू एकदम राम्रो छ। तपाईँ हाम्रो यति साथ सपोर्ट मिल्यो भने पक्कै पनि उहाँले चाहिँ हामीले अझै पनि अगाडि चाहिँ हामी देख्न सक्छौँ। यस च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। यो भिडियो तपाईँले धेरै धेरै सेयर गर्नु होला भन्न चाहन्छु। साथै हाम्रो क्यामेरामा साथ दिनुहुने निर्मल लामालाई धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।